यहाँ यसो भाँडासाँडा मस्काउने, यताउति बिहान उठेर गन्द्रङ गुन्द्रुङ गर्ने, कपडा सपडा धोइदिने, आफ्नो नभए पनि अर्काको पनि धोइदिने।
मेरो भाँडा त म खतरा मस्काइदिन्छु। अर्काको धुन्छ। अब यहाँ चाहिँ खटेको छैन, अब उहाँ चाहिँ थाहा भएन गर्छु होला चाहिँ।
यहाँ चाहिँ फेरि पापाकी परी भएर उहाँ चाहिँ अनि सकिएन नि, बर्बाद हुन्छ नि फेरि। लान्छ तपाईँलाई त लगिहाल्छ नि।
लाँदैन, लगे लगोस्, नलगे नलगोस्, ठिकै छ। नलगे अरू देशमा
जब कोरियाले नलगेर हुन्छ, केटाले लगिहाल्छ नि होइन?
म लान्छु।
मलाई लानु न हो, मलाई लानु, बरु म के गर्नुपर्ने तपाईँलाई गर्छु।
मलाई कसले लग्दोस् बिचरा, मेरै हालत खराब छ। पढ्दाखेरि कि अलिकति त्यो युट्युबहरूमा हेर्नु, त्यहाँनिर सरहरूले कति राम्रो राम्रो।
युट्युबमा त म त मेरी बासे पो हेर्छु। 8 महिनामै नाम निकालिदिनु भयो है, तपाईँ लक्की हुनुहुँदो रहेछ।
लक्की त के भन्नु, पढ्न त पढेकै हो, नपढी त पास भएको होइन।
हो, पढ्न चाहिँ खत्रै पढ्नु भयो क्या हो?
होइन, म यस्तो गर्थेँ नि त, उयो पनि पढ्थेँ, मोडल क्वेसनहरू पनि पढ्थेँ नि त।
कस्तो गर्नुहुन्थ्यो? ए यता उता बोयफ्रेन्ड सोयफ्रेन्ड त्यागेर हो कि के हो? पुरै
बोयफ्रेन्ड र सोयफ्रेन्ड आफ्नो जिन्दगी बनाउने के को बोयफ्रेन्ड, बोयफ्रेन्डले जिन्दगी बनाइदिन्छ कसैको?
पुरै त्यागेर होइन त? हो र? हो, सही हो, सही हो। तर लभ चाहिँ परेको थियो होला, तपाईँले छोड्नुभएको होला।
हजुर, म हेर्दा कसैलाई छोड्ने जस्तो देख्छु?
लभ चाहिँ परेको थियो होला,
म चित्तै मेरो लभ पर्दैन कि।
लभै परेन त्यसो भए? हो र? आमामा, अब महिनाको ड्याङ्का ड्याङ 2 लाख 3 लाख कमाएर के गर्नुहुने त?
कलेज पनि पढ्थेँ र पनि फेरि नष्ट गरेँ।
हो र? त्यस्तो है। कडा दिनु, कडा दिमाग लाउनु भएछ, कडा कडा दिमाग लाउनु भएछ त
हजुर, तर पढ्नुभन्दा धेरै युट्युबबाट चाहिँ पढ्थेँ।
युट्युबबाट। ए
युट्युबको मैले टोटल्ली क्वेसनहरू न टोटल्ली लिसनिङहरू त नि नआउने त कुनै पनि थियो होला, सबै गरिदिन्थेँ।
हजुर, हो र?
बुकको चाहिँ मैले खासै हेर्दिनँ थिएँ।
खतरा खतरा। 8 महिनामै नाम निकाल्नु भयो, त्यो पनि मेनुमा। आमामा, सही हो, सही हो, सही हो तपाईँको।
हजुर, तर मैले साह्रै नै पढ्नु के मतलब पढ्दाखेरि कि अलिकति त्यो युट्युबहरूमा हेर्नु, त्यहाँनिर सरहरूले कति राम्रो राम्रो।
युट्युबमा त म त मेरी बासे पो हेर्छु, युट्युबमा त म त मेरी बासे पो हेर्छु।
हजुर, हो,
हो,
अब कहिले हुन्छ साँच्ची यस्तो इक्जाम? अहिले त हुँदैछ,
हुँदैछ अब।
काम छैन के गर्नु, आधीलाई लान्छ आधीलाई लाँदैन।
अनि अस्ति आन्दोलन चलिरहेको थियो त, लगेन भनेर। अनि
गर्दैछन्।
कहिले पास गर्नुभएको?
मेरो पनि यो रिमेडिकल हो नि।
ए हो र? रिपो के भएर फर्स्टमा चाहिँ?
इस्यु नभएर अब चाहिँ हुन्छ।
हो ए कहिले पास गर्नुभएको?
आधी गइसक्यो नि त, अब थोरै। 2024 कि 25 हौ, 24को पास 24मा गराएको हो नि त इक्जाम त, अनि रोस्टरमा चाहिँ 2025मा हालेको।
ए अँ ए ल, ठिक ठिक ठिक। हुनलाई 1 वर्ष त भइसक्यो त नि। अनि ए
जसको कम्पनीमा फाइल जान्छ त्यसको हुन्छ, जसको जाँदै जाँदैन त्यसको हुँदैन।
बिहे त गर्नु भएको छैन नि?
हजुर, सक्छ बिहे नगर्ने मान्छे हो म।
बिहे त गर्नु भएको छैन नि? बिहे नगर्ने मान्छे, त्यही भएर त पास गर्नुभएको
गर्ने काम छैन,
हो र?
बाबुआमा पाल्ने हो नि त।
यता हेर्नु त एकचोटि।
साँच्ची हो।
हेर्छु म पनि पछि अरे क्या, बिहे गर्नु हुँदो रहेछ कि नगर्नु हुँदो रहेछ।
बिहे गर्ने भए यतिखेरसम्म मलाई घरमा राखिदिइराख्ने त, म बिहे गर्दिनँ भने थाहा छ त घरमा।
कति वर्षको भयो हुनुभयो?
22।
22? आमामा, म 26 वर्षको भएँ, त्यही पनि केही गर्नु सकिनँ त।
विदेश जानु कि विदेश?
विदेश जानु? कुन देश जानु, कुन देश जानु सजेसन गर्नुहुन्छ मलाई?
मलाई त तर टेन्सन छैन, कोरिया भएन भने पनि अरू देश जान सकिहालिन्छ, के छ र।
तर कोरिया जति कमाइ हुन गाह्रो छ नि त।
नहोस् कोरियाको जिन्दगी कति छ त, त्यहाँ कमाउनेले त पछि नेपाल फर्किँदा रोग लागेर कमाएको त टोटल्ली सकि त हाल्छ।
त्यो त हो, तर रोग लाग्छ नै भन्ने छैन नि त। कति छ हाम्रोतिर पनि धेरैहरू हुनुहुन्छ कि मेरो रिलेटिभहरू पनि कोरियामा, खोइ अहिलेसम्म केही भएको छैन त, बिल्डिङ मात्रै ठडाइसके।
हजुर, अब अरू 10-15 वर्ष बस्छन्, म चाहिँ 5 वर्ष मात्रै बस्ने हेतुले खै पढेको त त्यही पनि लाँदैन।
अनि डिपेन्डेन्टमा लानु मिल्छ मिल्दैन?
काम गर्न पाइँदैन कोरियामा, डिपेन्डेन्टमा लगेको के लानु त त्यो घुम्दैमा खर्च लुकी चोरी काम गर्ने हो।
हो र? ए घुम्नै मात्रै है? ए हजुर,
अनि अब पुलिसले भेट्यो भने पठाइदिइहाल्छ त्यो।
मलाई लानु नि त डिपेन्डेन्टमा, मलाई लानु नि त।
हजुर मलाई लगेको थोरै न छ मैले तपाईँलाई लानु,
होइन तपाईँ गएपछि मलाई लानु, म तपाईँलाई होइन 5 लाख दिन्छु।
मलाई लगेको भए पो ल लान्छु भनेपछि। आमा होइन कि त डिपेन्डमा लानु मिल्दैन के, मिल्दैन के काम गर्न।
मिल्छ के? ल म सबै प्रोसेस गरेर मिलाउँछु, काम गर्नु नगर्नु मेरो ठाउँमा छ नि।
म गएको छु पहिला, म रिमेडिकल गर्न जाँदैछु, म कसरी भन्छु म लान्छु।
मलाई लानु न हो, मलाई लानु, बरु म के गर्नुपर्ने तपाईँलाई गर्छु।
मलाई कसले लग्दोस् बिचरा, मेरै हालत खराब छ।
हो र? लान्छ, तपाईँलाई त लगिहाल्छ नि।
लाँदैन, लगे लगोस् नलगे नलगोस् ठिकै छ, नलगे अरू देशमा
जब कोरियाले नलगेर हुन्छ, केटाले लगिहाल्छ नि होइन?
केटाले लगे होइन, केटासँग नजाने।
नजाने? ए छोरी मान्छेको लागि त अप्सन राम्रो छ। आफू पास भएन भने भयो भने भयो, भएन भने बिहे गरिदिने उतै केटाहरूसँग होइन, डिपेन्डेन्टमा जानु पाइहालिन्छ।
म त्यस्तो खालको केटीमा पर्दिनँ नि त, डिपेन्डेन्टमा जान मलाई मनै छैन क्या। मन हुने भए त यतिखेर उहिले बिहे गरेर कहाँ कहाँ पुगिहाल्थेँ म डिपेन्डमा।
हो र?
आफूले कमाएर आफैले गरेकै राम्रो। हाम्रो फ्यामिलीमा कोही पनि छैन डिपेन्डेन्टमा गएको, सबैजना आफू आफू गर्ने आफू आफू।
हो
हाम्रो घरमा पनि मन पराउनु हुन्न क्या त्यस्तो।
हो र? अनि तपाईँको पछि बुढोलाई त लानु पर्यो होला नि त।
लाँदिनँ मैले, लगेर ऊ चाहिँ के गरेर बस्छ त?
किन? घुमेर बस्छ नि अब, तपाईँ कपडा सपडा धोएर बस्छ नि अब। अब तपाईँ कमाउने भएपछि बुढोले गर्नु पऱ्यो नि त।
प्रेम विवाह गर्दैनन् हाम्रो घरमा, एरेन्ज विवाह त्यो एरेन्ज बिहे गर्नेलाई बुढा न सुडा जस्तो खोजिन्छ नि त्यस्तोसँग हो।
हो र? अँ अनि गजेडी ट्यापे या या भन्नेहरू पनि हो।
त्यस्तो खोज्दै खोज्दैनन् घरकाले, कसरी खोज्छन् त आफ्नो छोरीलाई ट्यापे ट्यापे मुङ्गेरी।
हो र? अब कस्तो छ कस्तो छ के थाहा त सिस्टर?
होइन यस्तो हुन्छ नि त आजकल, अब कोही लागेको जस्तो आज माग्न आएर भोलि बिहे त हुँदैन नि त।
त्यसरीमा। अँ
कुरा चलाउँछन्, 2-3 महिना कुरा हुन्छ, कस्तो छ के छ भनेर बुझ्छन् अनि पो बिहे हुन्छ।
तपाईँ बिहे गर्नुभयो भने कुन टाइपको केटासँग बिहे गर्नुहुन्छ?
कुन टाइपको
अँ कस्तो टाइपको?
मलाई हेरो कि रिस उठ्छ अरूले,
अँ रिस उठ्छ? अब कुरा नगर्नु न। त्यो कलेज मध्येको एउटा ह्यान्डसम केटा त हुन्छ नि त।
कतिबाट अरूले हेर्नै हुँदैन, मलाई रिस उठेर आउँछ कि।
तपाईँको नजरमा एउटा ह्यान्डसम त हुन्छ नि त, जुन भए पनि। अरूको नजरमा नभए पनि तपाईँको नजरमा यो चाहिँ केटा अलिक लाइकदार ह्यान्डसम छ है भन्ने हुन्छ नि त।
के को लायकदार, कलेज पढ्ने कोही लायकदार हुँदैन, सबै खत्तम हुन्छ,
किन हुँदैन? हुन्छ नि। खत्तम हुन्छ रे? कसरी
कोही राम्रो हुँदैन।
कसरी राम्रो हुँदैन नि त?
हजुर
कलेज टपरहरू हुन्छ नि, खतरा खतरा केटाहरू।
त्यस्ता टपर सपर हेरिँदैन, आफै टपर हो के अरूलाई टपर न सपर।
हो र? आमा सकिएन बाबा।
सबै कुरामा आफैमा गुण भएपछि त्यस्तो केटासेटामा गुण हेरिँदैन कि।
हो र?
हो
केटीहरूको यही हो के, आफू सक्सेस भइसकेपछि आफूभन्दा तल्लो लेभलको चाहिँ हेर्दै नहेर्ने कि।
तल्लो लेभल सेभल भनेको होइन कि म अब आफू पढ्न पनि सकिहाल्छु, आफू जे गर्न पनि सकिहाल्छ।
के सुन्नु, म
मलाई धनी केटा चाहियो, मभन्दा ट्यालेन्टेड चाहियो भन्ने त म खोज्न जाँदिनँ नि त।
होइन म होइन, जस्तै केटाहरू इन्जिनियर सिन्जिनियर भयो भने त केटीहरू लेबर सेबर नै बिहे गरिदिन्छन् होइन, तर राम्रो हुनु पऱ्यो। अब मतलब उसको चाहिँ बिहेभियर चाहिँ राम्रो हुनु पऱ्यो। केटीहरू चाहिँ इन्जिनियर भयो भने आफूभन्दा माथि पुरा करोडपति हो सिधै।
अब त एरेन्ज म्यारेज गर्न छ भने त खोज्छन् त्यो त, अब लभै पऱ्यो भने त अब त्यस्तो धोके
लभ पनि पर्नु पऱ्यो नि त त्यस्तोसँग, लेभल नमिल्नेसँग।
केटाहरूले लभ गर्ने फुर्सद हुँदैन, म जस्तोलाई के गर्नु, लभ गर भने घरकाले काटिहाल्छन्, म काटिनु भन्दा आफ्नै बाटो लागेको राम्रो।
हो र? त्यस्तो त्यस्तो नभन्नु, साइडमा बोयफ्रेन्ड होला मार्ला फेरि।
त्यस्तो हुन्छ फ्यामिलीमा घुलमिल हुने, फ्यामिलीको कुरा सुन्नेहरू मान्छेहरू त्यस्तो लभ सब भन्दै हिँड्दैनन् हौ।
अलिअलि त बोयफ्रेन्ड होला नि होइन?
फ्यामिलीमा पनि डिपेन्ड गर्छ। अब टोटली फ्यामिलीले वास्ता नगर्ने फ्यामिली त ए भन्छन् हिँड्छन्।
भनेपछि तपाईँ लभ गरेर बिहे नगर्ने?
अह म त लभ पऱ्यो भने मात्रै भन्ने हो,
कुन जमानामा हुनुहुन्छ के तपाईँ?
म यही जमानाको हो, म यस्तै हो।
अरे के जे होस् राम्रो हो सोचाइ। बाबाआमाले खोजिदिएकोसँग गर्नु, केटा खोजिदिएको केटासँग गर्नु राम्रो हो।
आफूले खोजेको केटाको दुई दिन राम्रो भएर केही हुँदैन कि, बिहेपछि पनि धेरै नराम्रो कुराहरू हुन्छ,
हुन्छ।
कम्तीमा भन्न त पाइँदैन केही पनि। भोलिको दिन कसले देखेको हुन्छ, सबै राम्रै राम्रै हुन्छ भन्ने पनि त छैन नि त।
छैन। हो।
मिल्दैन लेभल तेरो बाउ बोला ए भन्ने खालको गाना सुहाउने रहेछ त।
म त्यस्तो गाना त सुन्दिनँ,
सुन्नुहुन्न जीवाबको?
म गानै सुन्दिनँ कहिले काहीँ टाउको दुख्यो भने मात्रै हो, नत्र फुर्सदै हुँदैन गाना सुन्ने।
तर तपाईँ त आमामामा परन्दास हुनुहुँदो रहेछ। मान्छेहरू हुन्छ नि आफ्नो आफ्नो क्लासमेट, एउटा क्लासमा हुन्छ नि प्राणदास, त्यस्तै रहेछ क्या तपाईँ प्राणदास
कहिले नपढेर के गर्नु लप्छौँ भनेर हिँडौँ, मात्रै पाइन्छ।
हो। भा कोरियनले तपाईँलाई मन पराएर पास गराएको हो, हुन नि सक्छ नि।
अँ चाहिँ कोरियनले मन आफूले गरेर लेख्नुपर्छ, कोरियनले गरेर लेखिदिन्छ र पढाउँछ।
होइन यसो होइन, अब लकी हुन्छ नि एउटा न एउटा, यसलाई चाहिँ म एउटा मध्ये 100 जना मध्येमा एकजनाले चाहिँ म यत्तिकै पास गराइदिन्छु भन्ने हुन्छ नि त।
तर मलाई त खै क्वेसन त त्यस्तो हार्ड त आएको थिएन है,
ओ तपाईँ लकी हुनुहुँदो रहेछ।
साँच्चै लकी नै छु कि जस्तो पनि लाग्छ घरिघरि त।
कोरिया गएपछि त खतरा काम गर्नुपर्छ नि फेरि, कतिको गर्नु सक्नुहुन्छ त काम?
अब भारी बोक्न त पर्दैन होला, खै थाहा छैन गर्नु।
खट्नु पऱ्यो नि त, खट्नु पऱ्यो।
अब यहाँ चाहिँ खटेको छैन, अब उहाँ चाहिँ थाहा भएन गर्छु होला चाहिँ।
यहाँ चाहिँ फेरि पापाकी परी भएर उहाँ चाहिँ अनि सकिएन भने बर्बाद हुन्छ नि फेरि।
अनि यहाँ चाहिँ के गर्नु त, म केही त गर्दिनँ।
यहाँ यसो भाँडासाँडा मस्काउने, यताउति बिहान उठेर गन्द्रङ गुन्द्रुङ गर्ने, कपडा सपडा धोइदिने, आफ्नो नभए पनि अर्काको पनि धोइदिने।
ए भाँडा खतरा मस्काइदिनु। अँ अर्काको धुन्छ, आफ्नो कहिले धुएको जाडोमा।
उहाँ गएर पनि धुनुपर्छ, अनि उहाँ गएर पनि धुनै पर्छ अर्काकै,
उहाँ त सजिलै हुन्छ, वासिङ मेसिन हुन्छ नि त, धुनै पर्दैन।
जे भए पनि त धुनु त पऱ्यो नि त।
त्यही सुकाउने मात्रै काम।
ल यतै रोकिदियो ल।
आम्मामामामा कस्तो चिसोले हात अररिएर
तपाईँ त्यहाँ बाहिर बस्ने त्यस्तो हो, मेरो यहाँ चलाउने हेर्नु न हात्ती रातो भएको छ।